रहेर सुरु गरौँ दोस्रो कक्षालाई। र करिबन हाम्रो आधा घन्टा, 30 मिनट, 35 मिनट, 40 मिनट, 45, 50 मिनटको यो क्लासमा चाहिँ हामी 15 मिनट एउटा किताबलाई दिनेछौँ। 10 देखि 15 मिनट, 12 मिनट पर्ने त्यसो भए आमोसको पुस्तकमा जाउँ हामी है। दोस्रो कक्षाको लागि सुरु गरौँ। र दोस्रो कक्षाको सुरुमा आमोसमा जाउँ। आमोसको अर्थ बोझ बोक्ने भन्ने हुन्छ। बोझ बोक्ने, बोझ बोक्ने है। अनि इजरायललाई अगमवक्ता। अब आमोस चाहिँ फेरि इजरायललाई, उत्तरी इजरायललाई, इजरायलको अगमवक्ता थिए। दक्षिण यहुदाको योएल थिए भने आमोस फेरि उत्तरतर्फका। र यसका 9वटा अध्यायहरू छन्। 9वटा अध्यायहरू छन् भने 4वटा मुख्य विभाजन छन्। 4वटा मुख्य विभाजनहरू छन्। पहिलो दुई अध्यायमा 8वटा बाणीहरू छन्। पहिलो दुई अध्यायमा 8वटा बाणीहरू छन्। हजुर, 8वटा बाणीहरू, 8 बाणीहरू भने पनि हुन्छ। अनि दोस्रो खण्ड चाहिँ 3 देखि 6 अध्याय हो। दोस्रो भाग चाहिँ 3 देखि 6 अध्याय, जहाँ चाहिँ 3 उपदेशहरू छन्। 3 उपदेशहरू। अनि तेस्रो चाहिँ 7 अध्यायदेखि 9 अध्यायको 10 पदसम्म, 7 अध्यायदेखि 9 अध्यायको 10 पदसम्म, जहाँ चाहिँ 5 दर्शनहरू छन्। 5 दर्शनहरू। अनि 9 अध्यायको 11 पददेखि 15 पदसम्म चाहिँ, 9 अध्यायको 11 पददेखि 15 पदसम्म चाहिँ 4 प्रतिज्ञाहरू छन्। 4 प्रतिज्ञाहरू छन्। 8 बाणीहरू, 3 उपदेशहरू, 5 दर्शनहरू, 4 प्रतिज्ञाहरू। यसरी गोलो गोलो गरेर लेख्नुभयो भने अझै बुझ्नलाई सजिलो हुन्छ। यसरी 8 बाणीहरू, यसरी 8 बाणीहरू यस्तो गरिदिने क्या, सजिलो हुन्छ नि हेर्दाखेरि पनि। त्यसपछि 3 उपदेशहरू, अनि 4 दर्शनहरू, यस्तो गर्ने, अनि 4 प्रतिज्ञाहरू।
चार दर्शन कि आठ दर्शन?
चार प्रतिज्ञाहरू छन्। अध्यायहरू हामीले भनिहाल्यौँ। ती अध्यायहरूमा चाहिँ यी कुराहरू छन्। र आफ्ना परमेश्वरसित भेट गर्न तयार हो। यी सबै कुराबाट चाहिँ उत्तरी इजरायलका मानिसहरूलाई आमोसद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ कि आफ्ना परमेश्वरसित भेट गर्न तयार हो, भेट गर्न तयार हो। अब यसको विषयवस्तुमा हामी जाउँ अनि त्यस पछाडि यी चारवटा वर्गीकरणहरूलाई हामी हेर्नेछौँ। विषयवस्तुको सारांशको कुरा गर्दा चाहिँ आमोस परमेश्वरका अगमवक्ता थिएनन् है। हेर्दाखेरि अगमवक्ताको पुस्तक, तर आमोस चाहिँ अगमवक्ता थिएनन्। तर यहुदाबाट उत्तरमा गई भौतिक र राजनैतिक प्रशस्तताको समयमा परमेश्वरलाई बिर्सने इजरायलीहरूमाथि आउन लागेको परमेश्वरको दण्डको सन्देश बोल्नका लागि उनले चाहिँ परमेश्वरबाट विशेष बोलावट पाएका थिए। त्यो खालको बोलावट पाएका थिए। जुन प्रकारले उत्तरी इजरायल चाहिँ एक प्रकारले भौतिक र राजनीतिक तवरमा अत्यन्तै प्रशस्त थियो, अत्यन्तै धनाढ्य थियो, एकदमै माथिल्लो लेभलमा थियो। अनि त्यो अवस्थामा चाहिँ परमेश्वरलाई उसले बिर्सेको थियो। सबै कुरा हामीलाई पुगेको छ, को हो परमेश्वर? जब धनी मानिसहरूलाई पनि त्यही भएर प्रभु येशूले भन्नुहुन्छ नि, सियोको नाथ्रीबाट बरु ऊँटलाई छिर्न सजिलो होला, धनी मानिसहरूलाई परमेश्वर राज्यभित्र जान। त्यस्तै सबै कुरामा उनीहरू भौतिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा उनीहरू अत्यन्तै प्रशस्त भएको समयमा परमेश्वरलाई बिर्सेका थिए, अनि आफ्ना परमेश्वरसित भेट हुन गर्न तयार हौ अघि भन्यौँ हामीले। अनि यस्तो समयमा चाहिँ दक्षिणबाट उत्तरमा गई, अर्थात् यहुदाबाट उत्तरमा गएर परमेश्वरको सन्देश बोल्नको लागि बोलावट पाएका थिए आमोसले चाहिँ। धिक्कार तिमीहरूलाई जो सियोनमा निर्धक्कतासित रहन्छौ, 6:1 पदले यस्तो भन्छ। यो लोकप्रिय सन्देश थिएन, तर यो परमेश्वरको सन्देश थियो। आमोसको अगमबानी लगभग 722 बिसीमा असुरको हातमा पर्नुभन्दा करिब 40 वर्ष अगाडि दिएको थियो। 722मा इजरायल अब असुरमा जानुभन्दा 40 वर्ष अगाडि नै उनीहरू जुन खालको परिस्थितिमा जिरहेका थिए, अत्यन्तै सबै कुराले उनीहरू सम्पन्न थिए, त्यो बेलामा परमेश्वरको तर्फबाट यो सन्देश आएको थियो। त्यसैले 1 र 2 अध्यायमा 8वटा बानीहरू हामीले भन्यौँ, 8 बानीहरू। यसले चाहिँ न्यायको व्याख्या गर्छ, यसले चाहिँ न्यायहरूको व्याख्या गर्छ। यो 8वटा बानीले के गर्छ? न्यायहरूको व्याख्या गर्छ। सबैभन्दा पहिले आमोसले इजरायलसँग दुर्व्यवहार गर्ने र यसलाई निन्दा गर्ने छिमेकी 6वटा राज्यहरूका विरुद्धमा परमेश्वरको न्यायको घोषणा गरेका छन्। पहिला चाहिँ इजरायललाई दुर्व्यवहार गर्ने, निन्दा गर्ने छिमेकी 6वटा राज्यहरूका विरुद्धमा चाहिँ परमेश्वरको न्याय आउँदैछ भनेर उनले यो न्यायको घोषणा गरेका छन्। परमेश्वरको व्यवस्थाको आज्ञा पालन गर्नलाई असफल भएकोमा त्यसपछि उनले भनौँ न यो राज्यलाई चाहिँ, उत्तर इजरायललाई चाहिँ दोस्याएका छन् र अन्त्यमा विश्वास त्याग र मूर्ति पूजा व्यभिचारको निम्ति उनले दोस्याएका छन्। घुमीफिरी एउटै हो, माफ गर्नुहोस्, यो घुमीफिरी रुम्जाटार भने जस्तै प्राय अगमवक्ताहरूले दिने सन्देश र परमेश्वरले उनीहरूमाथि ल्याउनु भएको कुरा त्यही नै छ। अविश्वास, आफ्ना परमेश्वरसँग उनीहरू अविश्वासी भए, उनीहरू अनाज्ञाकारी भए, उनीहरू नैतिक रूपमा पतन भए, उनीहरू मूर्तिपूजासँग संलग्न भए। यिनै कुराहरू नै बढी भएको हामी देख्न सक्दछौँ। त्यसैले उनले चाहिँ यो मूर्तिपूजाको, व्यभिचारको, विश्वास त्यागको विषयमा अनि परमेश्वरको आज्ञा पालन गर्न उनीहरू असफल भएको कुरामा उनले चाहिँ यसरी दोषी आएका छन्। 3 पापहरू र 4 पापहरूले मानिसहरूका असीमित पापहरूलाई सङ्केत गर्छ। त्यहाँ 3 पापहरू, 4 पापहरू भन्ने शब्द पनि छ यो खण्डमा। त्यसले चाहिँ उनीहरूको पाप धेरै छ, थुप्रो छ भनेर चाहिँ बताइएको छ। त्यसपछि 3 देखि 6 अध्यायमा 3 उपदेशहरू छन्। 3 उपदेशहरू छन्। यसले पनि के गर्छ? न्यायहरूको व्याख्या गर्छ। पहिलो चाहिँ 8 बानीहरूले न्यायहरूको घोषणा गर्छ, यहाँ चाहिँ न्यायहरूको व्याख्या गर्छ, न्यायहरूको व्याख्या गर्छ है। फरक फरक कुरा छ है। 8वटा बानीले के गर्छ? न्यायहरूको घोषणा गर्छ। 3टा उपदेशहरूले न्यायहरूको व्याख्या गर्छ। आमोसले विशेष गरी इजरायलका लागि निन्दाका 3 उपदेशहरू दिए। 3 उपदेशहरू दिए, जसलाई यो वचन सुन भनी सुरु गरिएको छ। हे इजरायल, यो वचन सुन, यो वचन सुन, हे मेरो यो वचन सुन भनेर सुरु गरिएको छ। परमेश्वरका चुनिएका मानिसहरूलाई यी कुराको दोष लागेको थियो। अब परमेश्वरका चुनिएका मानिसहरूलाई यो कुराको दोष लागेको थियो, उनीहरू सुन्न छोडेका थिए। सुन्न छोड्नु भनेको के हो? विद्रोही हुनु, विद्रोही हुनु। त्यही भएर यशायाहको पुस्तक 1 अध्यायको 3 पदमा त्यहाँनिर राम्रो कुरा छ कि गोरुले पनि आफ्नो मालिकको स्वर सुन्छ, होइन, तर मेरा प्रजाले सुन्दैन। त्यसैले सुन्न छोड्नु भनेको विद्रोही हुनु। अनि यहाँ चाहिँ यो वचन सुन, यो वचन सुन भनेर सुरु गरिएको छ। परमेश्वरका चुनिएका मानिसलाई यो कुराको दोष लागेको थियो, नसुन्ने कुरा, ध्यान नदिने कुरा, परमेश्वरलाई नसुन्ने।
तिनीहरूले आफ्ना विशेष सौभाग्यको स्थानलाई दुरुपयोग गरे। परमेश्वरले दिनुभएको जिम्मेवारीमा जिउन तिनीहरू असफल भए। झुटो व्यर्थको आराधना, रित्तो धार्मिक विधि उनीहरूले स्थापित गरे। नैतिक पतन भए। यस्ता यस्ता कुराहरू छन् हेर्नुहोस् है। नैतिक पतन भए, अन्याय र अधार्मिकता, सुखविलास, सेखी र घमण्ड, लोभ र भौतिकवाद, परमेश्वरको विगतको अनुशासनलाई इन्कार। यसरी इजरायल चरम पापमा छ। इजरायल के छ? चरम पापमा छ। जब प्रशस्तता हुन्छ मान्छेमा, who is God, हैन, परमेश्वरको मतलबै छैन, आफ्नो लागि आफ्नै परमेश्वर हुन थाल्छ। यसरी चाहिँ उनीहरू टाढा छन्। मानिसको समस्या ज्ञानको कमी होइन, तर आफूले ठिक हो भनी जानेको कुरामा आज्ञाकारी हुने समस्या भएको हुनाले तिनीहरूका निम्ति भएको आमोसको सल्लाह चाहिँ पश्चाताप गर, परमेश्वरलाई खोज र भलाइ गर्न खोज भन्ने छ। पश्चाताप गर, परमेश्वरलाई खोज र भलाइ गर्न खोज भन्ने छ। 4 अध्यायमा 5 पल्ट परमेश्वरले भन्नुभएको छ, तापनि तिमीहरू मतिर फर्केका छैनौ, तब परमेश्वरसित भेट गर्न तयार हो भनिएको छ। हेर्नुहोस् त, यो 4 अध्यायमा चाहिँ 5 पल्ट परमेश्वरले भन्नुभएको छ, तापनि तिमीहरू मतिर फर्केका छैनौ, तब परमेश्वरसित भेट गर्न तयार हो, तयार हो। यसरी चाहिँ बताएको हामी पाउन सक्छौँ। यो चाहिँ दोस्रो भाग थियो, 3 देखि 6 अध्याय। तेस्रो भागमा जाउँ, 7 अध्यायदेखि 9 अध्यायको 10 पदसम्म। यहाँ चाहिँ पाँच दर्शनहरू जहाँ चाहिँ न्यायको चित्रण गरिएको छ। अब हेर्नुहोस् है, सुरुमा हामीले के भन्यौँ? न्यायहरूको घोषणा। दोस्रोमा के भन्यौँ? न्यायहरूको व्याख्या। तेस्रोमा चाहिँ न्यायहरूको चित्रण। न्यायहरूको चित्रण। परमेश्वरले आमोसबाट प्रकट गरिदिनु भएका पाँचवटा दर्शनहरूद्वारा न्याय निश्चित छ भनी स्पष्ट भयो। न्याय निश्चित छ, अब यो न्यायलाई रोकेर रोकिँदैन, अब न्याय निश्चित छ भनेर स्पष्ट भयो। सलहहरू र आगोबाट कृपा अथवा छुटकारा पाउने आमोसको प्रार्थनाको जवाफ परमेश्वरले दिनुभयो। तर परमेश्वरले आफ्नो धर्मी स्तरलाई प्रतिनिधित्व गर्ने साउल आमोसलाई देखाउनु भयो। साउल, ए आमोस के देख्छ? एउटा साउल देख्छु भन्छ होइन, साउल। अनि त्यो साउल आमोसलाई देखाउनु भयो र परमेश्वरको नापसँग तुलना गर्दा इजरायल घटी भएको छ भनी घोषणा गर्नुभयो। त्यो साउलद्वारा नाप्दा ऊ घटी भएको छ, घटी भएको छ। मानिसहरूले आमोसको सन्देशलाई इन्कार गरे र उनलाई घर फर्कने आदेश दिए। ए आमोस, के क्याउ क्याउ गरेको आरे? तिम्रो घर कहाँ हो? दक्षिणतिर हो, यहुदामा हो नि त, उताबाट आएको हो नि त, जाऊ तिम्रो घर फर्क, तिमीले हामीलाई केही कुरा बताइरहनु आवश्यक छैन, तिमीभन्दा हामी कति जाने जाने, तिमीभन्दा हामी माथि कति माथि माथि, तिमीभन्दा हामी कति माथि माथि, र त्यस्तो टाइपले चाहिँ घर फर्क घर फर्क भनेर भने। भनेको मतलब परमप्रभुको सन्देशवाहकलाई नै के गरे? तुच्छ ठाने उनीहरूले। तर इजरायलको भविष्यको सम्बन्धमा पक्का गर्नका लागि परमेश्वरले अझ दुईवटा दर्शनहरूलाई प्रकट गरिदिनु भयो। पाकेको फलको डालो, जुन चाहिँ न्यायको निम्ति पाकेको भन्न खोजेको, न्यायको निम्ति त त्यो तयारी छस् है, रेडी छस् है इजरायल भनेर त्यहाँ पाकेको फलको डालो जुन दर्शनद्वारा आएको छ। त्यसपछि यो र न्यायको वेदी, न्यायको वेदी, परमेश्वरको न्यायको हात अब थामिने पक्षमा थिएन, अब थामिने पक्षमा थिएन। यसरी चाहिँ तेस्रो खण्डले बताउँदछ चारवटा दर्शनहरू सहित। त्यसपछि अन्तिममा चार प्रतिज्ञाहरू, जुन चाहिँ 8-9 अध्यायको 11 देखि 15 छ, चार प्रतिज्ञाहरू यहाँ चाहिँ आशिषहरूको भविष्यवाणी। प्रतिज्ञाले चाहिँ जहिले पनि के जनाउँछ? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले आशिष ल्याउँदै हुनुहुन्छ भन्ने कुरा आउँछ। त्यसो भएको भएर यी 11 देखि 15 पदमा चाहिँ पाँचवटा पदहरूमा चाहिँ चार प्रतिज्ञाहरू र आशिषहरूको भविष्यवाणी छ। न्यायको मुखमा पनि परमेश्वरले आमोसद्वारा पुनर्स्थापनाको निम्ति भविष्यको आशा दिनुभयो। हेर्नुहोस् त, न्यायको मुखैमा पर्ने बेलामा पनि अब हेर्नुहोस् त कस्तो राम्रो कुरा, परमेश्वरको तरिका क्या अचम्म लाग्दो छ नि होइन। पिट्न आँट्नु भएको छ तर अहिले चाहिँ दुई झापड पिट्छु अनि त्यसपछि पछि दुईटा किटक्याट किनिदिन्छु ल भन्ने जस्तै होइन। दुई झापड चाहिँ हान्छु हान्छु, त्यसपछि दुईटा पनि होइन, अझै पाँचवटा, दुईवटा त चारवटा भनौँ न चाहिँ किटक्याट किनिदिन्छु ल भनेर यसरी गर्नुहुन्छ क्या उहाँले गर्ने अनुशासन चाहिँ। यति राम्रो तरिका छ उहाँको। त्यही भएर यहाँ यही छ, न्यायको मुखमा पनि परमेश्वरले आमोसद्वारा पुनर्स्थापनाको निम्ति भविष्यको आशा दिनुभयो र म मेरा मानिसहरूलाई पुनर्स्थापना गर्नेछु, म मेरा मानिसहरूलाई पुनर्स्थापना गर्नेछु भनी प्रतिज्ञा गर्नुभयो। तर पापसँग व्यवहार नगरुन्जेलसम्म आशिष आउने थिएन। फेरि यहाँ पनि आयो, हेर्नुहोस् त, अघि पनि भन्यौँ हामीले, पापसँग व्यवहार नगरिकन परमेश्वरले आशिष खन्याउन सक्नुहुन्न। पहिल्यै चक्लेट किनेर ल खाऊ भनेर अनि पिट्दा त अलि राम्रो भएन नि, तर पहिला च्याम्म हानेर त्यसपछि रुन थालेको बेलामा बाबुले चक्लेट यी भनेर दिँदा कति राम्रो, अनि त्यो कुटाइ बिर्स्यो क्या, अनि चक्लेट आहा क्या मिठो, मुख मिठो भयो। त्यस्तो खालको तरिका। असुरको हातमा पर्नुभन्दा केही समय पहिले ठुलो प्रशस्तताको समयमा इजरायलले परमेश्वरलाई बिर्सेको छ भनी स्मरण गराउनका लागि आमोसले न्यायको सन्देश दिए। धार्मिकता बिनाको धार्मिक विधिलाई, हेर्नुहोस् है, धार्मिकता बिनाको धार्मिक विधिलाई परमेश्वरले इन्कार गर्नुभएको छ। अहिले संसारमा भएको कुरा पनि यही हो, लगाएको छ त्यस्तै, धसिया छ त्यस्तै, भोकै भोकै बसिया छ त्यस्तै, होइन, राम्रो राम्रो गरेको छ, सबै कुरा पनि गरेको छ, बोली वचन पनि मिठो छ है, फेरि बोली वचन मिठो छ, दिन खुवाउन पनि अत्यन्तै राम्रो, सबै कुरा छ, तर वास्तवमा परमेश्वरलाई चिनेकै छैन। राम्रो कुरा गरेर, राम्रो धार्मिक विधि मान्ने अभ्यास गरेर के गर्नु, परमेश्वरसँगको सम्बन्ध र सङ्गति छैन। र हामी विश्वासी चाहिँ बरु जस्तो भए पनि धन्यवाद परमेश्वरलाई, तर अरूको हेर्दाखेरि चाहिँ सबै छ नौटङ्की, एउटा देखावटी, वास्तवमा के छ यो कुराले परमेश्वरलाई चाहिँ महिमा दिँदैन। इजरायलको पनि भएको यही नै हो, परमेश्वरसँगको ऊ चाहिँ छैन, अरू कुरा जम्मै गरेर के गर्नु। त्यसो भएको भएर धार्मिकता बिनाको धार्मिक विधिलाई परमेश्वरले इन्कार गर्नुभएको छ। र हाम्रो धार्मिकता को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ भनेर बाइबलले बताउँदछ। पहिलो कोरिन्थीको पुस्तकमा हाम्रो धार्मिकता येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ जब हामीसँग हुनुहुन्छ भने सबै कुरा भएन भने पनि ठिकै छ, तर धार्मिकता बिनाको धार्मिक विधि चाहिँ परमेश्वरले इन्कार गर्नुभएको छ। थियो अन्याय र आफ्ना दुष्ट चालहरूबाट तिनीहरूले पश्चाताप गरी नफर्कुन्जेल न्यायमा परमेश्वरसित भेट गर्न तिनीहरू तयार हुनुपर्छ, भेट गर्न तयार हुनुपर्छ। धार्मिक विधिले परमेश्वरको अगाडि सुखविलास, अन्याय र अधार्मिकतालाई छोप्न सक्दैन। अन्तिम कुरा चाहिँ धार्मिक विधिले परमेश्वरको अगाडि सुखविलास, अन्याय र अधार्मिकतालाई छोप्न सक्दैन, ढाक्न सक्दैन। धार्मिक विधि चाहिँ मानिसहरूको तरिकाहरू हुन्। अनि यस्तै भएको हामी यहाँ पाउन सक्दछौँ। हुन्छ, अब अरूलाई दिन ठुलो सन्देश वाहकको सामान्य गोठाला बारेमा आमोसको पुस्तकले बताउँदछ। वास्तवमा उनी चाहिँ एउटा गोठालो थिए, आमोस चाहिँ एउटा गोठालो थिए है, भन्न खोजेको कुरा। उनी एउटा परमेश्वर के अरे ऊ चाहिँ थिएनन्, परमेश्वरको एउटा खास अगमवक्ता उनी थिएन, एउटा गोठालो थिए। तर परमेश्वरले उनलाई लिएर आएर माथि उत्तरतिर लगेर परमेश्वरको सन्देश दिन लाउनु भएको कुरा देख्छौँ। आमोस नै पहिलो व्यक्ति थिए जो पैसा कमाउनको निम्ति अगमवक्ता भएका थिएनन् है, अगमवक्ता भएका थिएनन्। परमेश्वरले अगमवाणी गर भनेर भन्नुभएको कारणले मात्रै उनी अगमवक्ता भएका थिए। परमेश्वरले कसैलाई पनि उहाँको सन्देश वाहक बनाउन सक्नुहुन्छ भनेर हामी आमोसको पुस्तकबाट देख्छौँ। जसलाई पनि उहाँले यदि प्रयोग गर्न सक्नुहुन्छ, यदि उहाँको भयो भने यो व्यक्तिलाई मात्रै भन्ने छैन। दोस्रो राजाको पुस्तक 5:1-3 हामी हेर्न सक्छौँ। उहाँले सेनाको कप्तानसँग बोल्न एक दासी स्त्रीलाई प्रयोग गर्नुभएको थियो। यहाँनिर सेनाको कप्तानसँग बोल्न एक दासी स्त्रीलाई प्रयोग गर्नुभएको थियो। कहिलेकाहीँ हामीलाई लाग्छ यो व्यक्तिद्वारा मात्रै, पास्टरद्वारा मात्रै अथवा यो शिक्षकद्वारा मात्रै अथवा यो यस्तो होइन। कहिलेकाहीँ परमेश्वरले अर्कै तरिकाले पनि काम गर्नुहुन्छ। उहाँको तरिकालाई चाहिँ हामीले यही हो भनेर ठ्याक्क भनेर सीमित गराउन चाहिँ मिल्दैन। पहिलो शमूएलको पुस्तक 3 अध्यायको 10-18 पनि हामी यो देख्न सक्छौँ। उहाँले येशूबारे गवाही दिन उनको आफ्नै ठाउँमा घृणित भएकी स्त्रीलाई प्रयोग गर्नुभयो। यूहन्ना 4 अध्यायमा फेरि हैन? को थियो यूहन्ना 4 अध्यायमा? सामरी स्त्री। त्यसै गरी नै हामी पनि परमेश्वरको सन्देश बताउनको निम्ति सधैँ नै तयार हुनुपर्छ। पहिलो पत्रुस 3:15, पहिलो पत्रुस 3:15, दोस्रो तिमोथी 4:2 पद भन्ने कुरा पनि हामी थाहा गर्न सक्दछौँ। यसका केही मुख्य पदहरूलाई हेरौँ र हामी अर्को पुस्तकमा जाउँ। आमोसको मुख्य पदहरू, आमोस 4 अध्यायको 12 र 13 पद, आमोस 4:12-13, 5:14-15, 5:14-15, 21, 22, 21, 22। त्यसपछि 7 अध्यायको 7-8, 7 अध्यायको 7-8, 3:3 भनिनेछु है मैले, 3:3 पनि हो है, दुईजना एकै मनको भएनन् भने भन्यो। अनि 7:7-8, 14-15, 14-15 7को, अनि 8:11, आमोस 8:11, अनि 9 अध्यायको 15 पद, 9:15, 9 अध्यायको 15 पद। हुन्छ, हामी ओबदियातर्फ जाँदैछौँ। ओबदियाको अर्थ चाहिँ यहोवाको दास भन्ने हुन्छ। यहोवाको दास, यहोवाको दास। यसको एउटै मात्रै अध्याय छ, 21 पदहरू छन् र 4वटा भागमा विभाजन छ। हो, एउटा अध्याय पनि 4 भागमा, हैन? तर यसलाई हामीले विशेष गरी तपाईँ लेखिसक्नु होला 4 भाग, तर यसलाई हामी 3 भाग मात्रै गर्नेछौँ। त्यो छोटो सुरुको कुरालाई हेरेर हामी 3 मात्रै भनौँ यसलाई, ल 3 मुख्य भाग विभाजन गरौँ। 4को ठाउँमा 3 लेखिदिउँ, 3 भागमा विभाजन गरिएको छ। 1 देखि 9 पदमा न्यायको निश्चयता, 1 देखि 9मा चाहिँ न्यायको निश्चयता, किनभने यहाँ सेखी र घमण्ड छ, सेखी र घमण्ड छ, त्यसकारण न्यायको निश्चयता गरिएको छ 1 देखि 9 पदमा। 10 देखि 14 पदमा न्यायका कारणहरू गरिएको छ। न्यायका कारणहरू 10 देखि 14 किन न्याय गर्नु पर्यो त? अब न्यायको निश्चयता 1 देखि 9मा, 10 देखि 14मा चाहिँ किन न्याय गर्नु पर्यो भन्ने कुराको न्यायका कारणहरू गरियो। न्यायका कारणहरू, यहुदालाई सरापेको, यहुदाको पतनमा आनन्द मनाएको छ कारण चाहिँ। अनि अर्को चाहिँ 15 देखि 21, 15 देखि 21मा चाहिँ न्यायको पूर्णता, न्यायको पूर्णता, न्यायको निश्चयता, न्यायको कारण, न्यायको पूर्णता। 15 देखि 21 कोही पनि बाँकी रहेन। 15 देखि 21मा चाहिँ कोही पनि बाँकी रहेन। परमेश्वरले एदोमको घमण्डलाई तल झार्नुभयो। परमेश्वरले एदोमको घमण्डलाई तल झार्नुभयो। परमेश्वरले एदोमको घमण्डलाई तल झार्नुभयो। अब ओबदिया चाहिँ न त उत्तर न त दक्षिण। फेरि ओबदिया चाहिँ कस्ता अगमवक्ता हुन् भन्दा, अर्थात् कसको बारेमा उनले अगमबानी गरेका हुन् भन्दा घमण्डको बारेमा एदोमको लागि, एदोमलाई परमेश्वरले पठाउनु भएको अगमवक्ता थिए ओबदिया। कारण एदोम घमण्डी भएको थियो, एदोम घमण्डी भएको थियो। अब यो एदोम चाहिँ को हो? उत्तरी इजरायल पनि होइन, दक्षिण यहुदा पनि होइन, तर एदोम भनेको चाहिँ एसावका सन्तानहरू होइन, एसावका सन्तानहरू। हामी देख्छौँ याकुब र एसाव होइन, याकुब एसाव। अनि एसावको बारेमा हामीले उत्पत्तिको पुस्तकमा पढ्न पाउँछौँ। यसको बारेमा अहिले अलिकति भन्नेछु, त्यसपछि पहिला हामी यहाँ विषयवस्तुतर्फ जाउँ।
ओबदियाको पुस्तक चाहिँ 840 बिसीतिरै लेखिएको सबभन्दा पुरानो अगमबानी पुस्तक हो। हेर्नुहोस् है, सबभन्दा पुरानो अगमबानीको पुस्तक त ओबदिया हो। यहाँ ल्याएर राखिए तापनि यो सबभन्दा पुरानो छ। यो छोटो भए तापनि यसको कुरा धेरै छ। पुरानो करारको सबैभन्दा छोटो पुस्तक कुन हो? यही हो। जम्मा कति छ? 1 अध्याय र 21 पद मात्रै छ। नयाँ करारको सबैभन्दा छोटो पुस्तक कुन हो? हजुर,
ऊ होइन होइन, यहुदा।
यहुदा, तेस्रो यूहन्ना हो।
तेस्रो।
जी होस्। पुरानो करारको सबभन्दा छोटो पुस्तक कुन हो? यो पनि जानिरहनु पर्यो। अनि यसले के विषयमा कुरा गर्छ?
ओबदिया।
ओबदिया। यो अहिले भर्खर हेर्दैछौँ हामी ओबदिया।
यहुदा।
यो सबभन्दा पुरानो समयमा लेखिएको होइन भनेको फेरि उत्पत्तिभन्दा अगाडि भने होइन नि, फेरि यहाँ साना अगमवक्ताहरूमध्ये चाहिँ भन्नु खोजेको है। 840 बिसीतिरै लेखिएको सबभन्दा पुरानो अगमबानी पुस्तक हो। पुरानो करारमा यो सबभन्दा छोटो पुस्तक हो, तर यसको सन्देश महत्त्वपूर्ण छ। छोटो छोटो भनेर के गर्ने, झन् महत्त्वपूर्ण छ है। एदोममाथिको न्यायलाई घोषणा गरी यहुदीहरूलाई सान्त्वना दिने किसिमको अगमबानी यसमा छ, जुन एदोमीहरू यहुदीहरूका पुराना र घोर शत्रुहरू थिए। यहुदीहरूका घोर शत्रुहरू थिए एदोमीहरू चाहिँ। उनीहरू चाहिँ यहुदी होइन, एदोमी यहुदी उस्तै उस्तै जस्तो लाग्छ, तर यहुदीका घोर शत्रुहरू एदोमी। याकुब जहिले पनि झगडा गर्ने उनका जुम्ल्या दाजु एसाबका सन्तानहरूबाट एदोम राज्य बनेको थियो। एदोम राज्य चाहिँ यसरी आएको हो, एसाबका सन्तानबाट। तिनीहरूका इतिहासभरि नै ती दुईका बीचमा झगडा छ। अनि इजरायल प्रतिज्ञाको देशतर्फ जाँदा एदोमले तिनीहरूको देश भएर जान इजरायललाई अनुमति दिएन। हेर्नुहोस् त, आफ्ना दाइभाइहरू कहाँबाट आइरहेका थिए? मिश्र देशबाट, दासत्वबाट आइरहेका थिए। कसले ल्याइरहेका थिए? मोसाले ल्याइरहेका थिए। त्यही बाटो भएर उनीहरू आउँदै थिए, तर त्यो बाटोबाट हिँड्न दिएनन् आफ्ना दाइभाइहरूलाई यिनीहरूले, एदोमीहरूले। यो त एकदम धनाढ्य देश सहर थियो त्यो एदोम चाहिँ। हेर्नुहोस् है, त्यहाँबाट हिँड्न दिएन। यहुदाको दक्षिण पूर्वी अवस्थित एदोम भौगोलिक रूपमा अति नै महत्त्वपूर्ण थियो र बेबिलोन र मिश्र देशको बीचको मुख्य व्यापारिक मार्ग पनि थियो एदोम चाहिँ। यही बाटो भएर आफ्नो दाइभाइहरू हिँड्दै थिए। राजमार्ग एदोम भएरै जान्थ्यो, राजमार्गले छोएको ठाउँ एकदम जक्सन थियो यो। तिनीहरू सांसारिक रूपमा घमण्डी मानिसहरू थिए, जसले सधैँ इजरायलको विरोध गर्थे, आफ्नै दाजुभाइको विरोध गर्थे। एसाबका सन्तानबाट आएको। एसाब र याकुब कसका छोरा हुन्? इसहाकका छोरा हुन्। इसहाकको बाउको नाम के हो? अब्राहम। हेर्नुहोस् त, त्यस कारण त्यसरी जान्छ यो इतिहास। उत्पत्तिको पुस्तक 25 अध्यायको पढ्नुहोस्, त्यहाँ 19 देखि 34 पद बुझ्नको लागि त्यहाँ जानुपर्ने हुन्छ। उत्पत्ति 25 को 19 देखि 34, भजन सङ्ग्रह 137 को 7 र 8, भजन सङ्ग्रह 137 को 7 र 8, गन्ती 20 को 14 देखि 21, गन्ती 20 को 14 देखि 21। यहाँ चाहिँ यिनीहरूको बारेमा कुरा गरिएको छ। अब 1 देखि 9 पदले के भन्यौँ हामीले? न्यायको निश्चयता गरिएको भन्यौँ। किन न्याय भनेका छौँ भन्दा अब एदोमको सेखी र घमण्डको कारण, एदोमको यो चाहिँ घमण्डी छ है पहिलेदेखि, उनीहरू पहुँचमा सबै कुरामा माथि छन्, त्यसैले गर्दाखेरि एदोमको सेखी र घमण्डको कारण परमेश्वरको हातमा हुने त्यसको पतनको बारेमा ओबदियाले अगमबानी गरेका थिए। हे एदोम, कति घमण्डी भइस् नि त, आफ्नै दाइभाइहरूलाई पनि तैँले गनिनस्, त्यो बाटो भएर हिँड्न पनि दिएन, जसको कारणले गर्दा उनीहरू घुम्नु पर्यो। त्यो बाटोबाट आएको भए छिटो हुन्थ्यो, दिएनन्, अनि उता मरुभूमितिर लाग्नु पर्यो, घुम्नु पर्यो। हेर्नुहोस् त्यस्तो छ। त्यसपछि तेरो पतन हुँदैछ भनेर ओबदियाले अगमबानी गरे। ढुङ्गेनी ठाउँमा बसालिएको पर्खाल लगाइएका सहरहरूको बारेमा तिनीहरूले घमण्ड गरे तापनि परमेश्वरको शक्तिले सजिलैसँग तिनीहरूलाई तल ल्याउन सक्थ्यो। त्यो कुरा उनीहरूले विचार गरेन। हाम्रो घमण्ड एक दिन खस्छ, अर्थात् हामी झर्छौँ भन्ने कुरा उनले सोचेका थिएनन्। त्यसैले न्यायको निश्चयता छ 1 देखि 9 पदमा। अब 10 देखि 14 न्यायको के भन्यौँ हामीले अघि? न्यायको कारणहरू भनेका छौँ।
न्यायको कारण।
शताब्दीौँसम्म इजरायललाई दुर्व्यवहार गरेको दोषी एदोमलाई लागेको थियो। शताब्दीौँसम्म उसले दुर्व्यवहार गरेको छ इजरायललाई। इजरायल कष्टमा हुँदा र यरूशलेममाथि आक्रमण गरिँदा इजरायलको दुर्भाग्यमाथि तिनीहरूले आनन्द मनाए। हेर्नुहोस् त, ठिक्क पऱ्यो, कुचिङ पऱ्यो, त्यहाँ हिँड्न त दिएनन् तैपनि त्यहाँ उनीहरूलाई परेको अन्य जाति राष्ट्रहरूले त्यस्तो गर्दाखेरि पनि उनीहरूले केही गर्न सक्थे नि त, एक्सन लिन सक्थे, सहायता गर्न सक्थे। उनले आनन्द मनाएका थिए र इजरायलका शत्रुहरूलाई पनि उनीहरूले सहयोग गरेका थिए, उल्टो ठिक गर्यो भनेर सहयोग गरेका थिए। परमेश्वरका मानिसहरूलाई सराप दिनेलाई उहाँले सराप दिनुहुनेछ भनी अब्राहमीय करारको एक भाग उत्पत्ति 12:3 उहाँले घोषणा गर्नुभएको कुरालाई एदोमले अवहेलना गर्यो। ओबदियाको वास्तविक सन्देश यही थियो, त्यसकारण अब तिमीहरूलाई न्यायको कारण यही हो भनेर। अन्तिममा 15 देखि 21 चाहिँ न्यायको पूर्णता हुन्छ। अब न्याय सुरु भयो, परमेश्वरले जे भन्नुभयो त्यो गर्नुभयो। एदोमको घरानाका कोही पनि बाँकी रहने छैनन् भनी परमेश्वरले घोषणा गर्नुभयो। घरानाकै कोही बाँकी नरहने घोषणा गर्नुभयो। येशूको समयसम्म पनि अझै समस्या थियो। येशूको समयसम्म पनि, यो त लगभग येशू आउनुभन्दा कति अगाडिको कुरा गर्दैछौँ हामी? 800 वर्ष अगाडि, 800 वर्ष अगाडिको कुरा गर्दैछौँ। भनेपछि अब त्यस येशू ख्रिस्ट आउँदा पनि यो एदोमीहरूमा चाहिँ समस्या छ। एदोमीहरू समस्याको कारण बनेका छन्। कसरी भन्दा किनकि येशू जन्मनु भएको केही समयपछि येशूलाई मार्न कोसिस गर्ने हेरोद महान पनि एदोमी नै थिए। हेरोद महान जसले येशूलाई मार्न खोजेका थिए त्यो पनि एदोमी थियो, एदोमीबाटै आएको थियो। आज एदोमका सन्तानलाई भेट्टाउन सकिँदैन। आज चाहिँ अब एदोमका सन्तानलाई भेट्टाउन सकिँदैन। परमेश्वरले भनेअनुसार सर्वनाश सबै रूप सम्पूर्ण रूपमा उनीहरू खत्तम भए। यसरी चाहिँ हामी देख्न सक्दछौँ। र ओबदियाको पुस्तक वा सन्देश चाहिँ इजरायल अथवा यहुदाबारे नभएर एदोम देशको बारेमा थियो। एदोमीहरू एसावका सन्तान थिए, अघि नै भन्यौँ। तर भाइ याकुबको सन्तान इजरायल, हैन, याकुबको सन्तानलाई के भनेको थियो? इजरायल। भनेपछि यहुदीहरूलाई चाहिँ उनीहरूले देखिसकेनन्, दुःखै दिइरहे। परमेश्वरले चुन्नुभएको इजरायल जातिलाई एदोमीहरूले सताएकोले परमेश्वरले यिनीहरूलाई पूर्ण रूपमा नाश गर्नु परेको, दण्ड दिनु परेको थियो, हैन। ओबदिया 10 पद चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, हैन। ओबदियाको 10 पद, 10 पद अनि 12 पद। तेरो भाइ याकुबप्रति गरिएको तेरो अत्याचारको कारणले सर्पले तँलाई छोप्नेछ र सदाका निम्ति नाश हुनेछस्। हेर्नुहोस् त, सदाका निम्ति नाश हुनेछस्। 10 पद अनि 12 पद, त्यसपछि एक अध्यायको, सरी, अब एकै हो अध्याय चाहिँ, 2 र 3, 2 र 3 अनि 4 पनि, त्यसपछि 6 पद पनि तपाईँले टिप्न सक्नुहुन्छ। यी पदहरू चाहिँ महत्त्वपूर्ण छन्। यी पदहरू चाहिँ महत्त्वपूर्ण छन्। हामीले यसबाट एफिसीको पुस्तक 5 अध्यायको 22 देखि 6 को 4 सम्म र पहिलो तिमोथी 5 अध्यायको 4 र 8 पदलाई पनि लिन सक्छौँ, जुन चाहिँ परिवारका सदस्यहरूले एकअर्काको वास्ता तथा आवश्यकतालाई बुझ्नु कति महत्त्वपूर्ण छ भन्ने कुरा, होइन। एदोमको के अरे ओबदियाको पुस्तकबाट चाहिँ परिवारका सदस्यहरूले एकअर्कालाई गर्नुपर्ने सहायताहरू चाहिँ यसबाट महत्त्वपूर्ण छ। हामी जाउँ अर्को पुस्तक मिकामा, सरी योनामा जानेछौँ। यो पनि अत्यन्तै रोमाञ्चक पुस्तक छ, योनाको पुस्तक। यसलाई हामी हेर्नेछौँ। योनाको अर्थ ढुकुर है, ढुकुर। अस्सुरलाई अगमवक्ता। अब यो चाहिँ फेरि न त उत्तरी इजरायललाई अगमवक्ता, न दक्षिण यहुदालाई अगमवक्ता। ऊ चाहिँ कसलाई? अस्सुरलाई। फेरि अस्सुर जुन चाहिँ अन्य जाति राष्ट्र, अन्य जाति राष्ट्र। ओबदिया एदोमको लागि थिए, ऊ पनि न दक्षिण न उत्तर। त्यस्तै योना पनि अस्सुरको लागि अगमवक्ता। र यसको चाहिँ चारवटा अध्यायहरू छन् र हामी दुई भागमा विभाजन गरेर यसलाई हेर्नेछौँ।
दुईवटा अध्याय, चारवटा अध्यायहरू दुई भागमा विभाजन। 1 र 2 अध्यायमा पहिलो भाग परमेश्वरको पहिलो आज्ञा छ योनालाई, परमेश्वरको पहिलो आज्ञा। अनि 3 र 4 अध्यायमा परमेश्वरको दोस्रो आज्ञा, योनालाई परमेश्वरको दोस्रो आज्ञा, 3 र 4 अध्याय। अब पहिलो आज्ञामा चाहिँ परमेश्वरले योनालाई बोलाउनुहुन्छ र योनाले प्रार्थना गर्छन्। किन बोलाउनु भएको भन्दा निनवेको विरुद्धमा प्रचार गर, जहाँबाट समुद्र, अनि के अरे सरी, निनवेको विरुद्धमा तैँले प्रचार गर भन्नुहुन्छ। त्यस पछाडि योनाले प्रार्थना गर्छन् अनि उनी जान चाहँदैनन्, जान्छन्, यो सजिलो छ, फेरि अर्कोतिर जान्छन्, त्यता जाँदैन, अर्कोतिर जान्छन्, अर्कोतिर जाँदाखेरि उनी समुद्रमा फालिन्छन् जहाजबाट। अनि उनले प्रार्थना गर्छन् ठुलो माछाको पेटमा। अनि यही कुराहरू हामी देख्छौँ भने दोस्रोमा चाहिँ परमेश्वरले फेरि बोलाउनुहुन्छ, योनाले प्रचार गर्न जान्छन्, निनवेले पश्चाताप गर्छ अनि परमेश्वरको कृपाबारे योनालाई परमेश्वरले सिकाउनुहुन्छ र योनाले आफैलाई त्यहाँ धिक्कार गरेको कुराहरू हामी पाउँछौँ। अन्य जाति कहाँ उद्धार आउँदैछ भनेर चाहिँ उनले प्रचार गरेका थिए। अन्य जाति, असुर के हो? अन्य जाति हो, अन्य जाति हो। असुरको राजधानी निनवेमा गए। अब असुरको राजधानी निनवे बुझ्नुपर्ने कुरा, निनवेमा किन प्रचार गर्न पठाउँदै हुन्छ भन्दा उहाँले केन्द्रमै पठाउँदै हुनुहुन्छ, सिधै केन्द्रमै प्रहार गर्दै हुनुहुन्छ। परमेश्वरले केन्द्रमा, राजधानीमा प्रचार गर्न पठाउनुहुन्छ योनालाई, असुरको राजधानी निनवेमा। र निनवेमा गई तिनीहरूका पापका विरुद्ध प्रचार गर्न अगमवक्ता प्रचारकका रूपमा योनालाई परमेश्वरले बोलाउनु भएको थियो। यो चाहिँ 722 बिसीमा इजरायल असुरको हातमा पर्नु भन्दा र 712 बिसीमा निनवे बेबिलोनको हातमा पर्नुभन्दा केही समय पहिले भएको थियो। योना अद्वितीय छन्, किनकि अन्य जातिहरूलाई मात्र प्रचार गर्न बोलाइएका अगमवक्ता उनी मात्रै हुन्। अन्य जातिलाई पुरानो करारमा प्रचार गर्न बोलाइएका अगमवक्ता उनी मात्रै हुन्, योना मात्रै हुन्। र परमेश्वरको सन्देश बताउनका लागि इन्कार गर्ने एकमात्र व्यक्ति पनि उनी मात्रै हुन्। फेरि रेकर्डै तोडिदियो त गिनिज बुकमा नाम लेख्यो होइन। अन्य जातिलाई परमेश्वरको सन्देश बताउनका निम्ति बोलावट पाएका पनि उनी मात्रै हुन्, अरूलाई छैन। अन्य जातिलाई, आफ्नै जातिलाई बोलाइरहनु भएको छ परमेश्वरले, आफ्नै जातिलाई के अरे सुधार्नको लागि, आफ्नो सन्देश दिनको लागि बोलाइरहनु भएको छ। त्यो अन्य जातिलाई बोलाउनु उसको लागि योनालाई। अर्को चाहिँ फेरि के त, बोलाएपछि चुप्प लाएर गुरु गुरु होइन, होसेलाई त्यस्तो व्यभिचारी स्त्रीले भन्दा त हस् प्रभु भनेर मानेको मान्छे सबै आज्ञाकारी भएको छन्। प्रभुका दासहरू त आज्ञाकारी छन् नि, इजरायल पो अनाज्ञाकारी छ। तर योना चाहिँ अह हुँदैन भनेर इन्कार गर्ने मान्छे फेरि उनी हुन्। किन योना परमेश्वरको आज्ञाबाट भागे? हुनसक्छ उनी डराएका थिए वा उनी यहुदी भएका हुनाले अन्य जातिहरूमा उद्धार आउन सक्छ भन्ने कुरा उनी विश्वास गर्न सक्दैनथे। दुईटा कारण, एउटा चाहिँ डराए, त्यस्तो ठाउँमा गएर प्रचार गर्ने मैले होइ मारिहाल्छ नि, खाइहाल्छ नि, होइन, सिद्ध्याइहाल्छ नि, एउटा त्यो हुनसक्छ। अर्को के हुनसक्छ भन्दा ऊ यहुदी थियो, ऊ पनि यहुदी मान्छेलाई अन्य जातिकामा गएर प्रचार गर्न, यो अन्य जाति मान्छेले उद्धार पाउनुहुन्छ र, यस्तो सोच्थ्यो क्या उनीहरूको। नयाँ करारमा त यस्तो सोच छ, यो त पुरानो करार। त्यसकारण अन्य जातिहरूले उद्धार पाउनु हुँदैन, उनीहरूले उद्धार पाउन सक्दैनन्, उनीहरू बाँच्न सक्दैनन्, यिनीहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। हामी मात्रै हो, यहुदी मात्रै चुनिएको जाति हो, होइन? यो बुझाइ उसको हुन सक्छ। तर त्यसभन्दा पनि अझ धेरै निनवेका पापहरूका निम्ति परमेश्वरले यसलाई न्याय गरेको र इजरायलको भविष्यको मुख्य धम्कीलाई परमेश्वरले हटाएको उनी देख्न चाहन्थे। अब यो कुराभन्दा पनि अझै के देख्दैछन्, यो अन्य जाति राष्ट्र चाहिँ के हुनुपर्छ, परमेश्वरले यसलाई न्याय गर्नुपर्छ, यसको पापलाई न्याय गर्नुपर्छ। र यसले इजरायललाई जुन प्रकारको धम्की दिएको छ, हामीलाई जुन धम्की दिएको छ, यो धम्की चाहिँ हट्छ। अनि त्यस पछाडि बल्ल भविष्यसम्म आराम हुन्छ हामीलाई, शान्ति हुन्छ हामीलाई, परमेश्वरले यसलाई चाहिँ न्याय गरिदिनु भएको छ भन्ने उनको बुझाइ थियो। जे भए तापनि परमेश्वरको सार्वभौम सत्ता र कृपा र सबैले उद्धार पाउन् भन्ने उहाँको इच्छाको बारेमा योनाले ठुलो पाठ सिके। अन्तमा गएर आमामा परमेश्वर त कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ भन्ने कुराको पाठ चाहिँ सिकाएरै छोड्नुभयो परमेश्वरले, उनले पनि सिकेरै छोडे। एक अध्यायमा परमेश्वरले बोलाउनुहुन्छ, योना भाग्छन्। असुरको निनवेमा जान र मानिसहरूलाई पश्चाताप र उद्धारमा डोर्याउनका लागि तिनीहरूका पापहरूका विरुद्धमा प्रचार गर्न परमेश्वरले अगमवक्ता योनालाई आज्ञा गर्नुभयो। तर योना चाहिँ पश्चिमतर्फको विपरीत दिशातिर गए, विपरीत दिशातिर लागे र स्पेनतर्फ गए। योना नै समस्या हुन् भनी जहाजमा भएका बढी अन्य जाति चालकहरू परमेश्वरसँग उनी नै समस्या हुन् भनी जहाजका चालकदेखि लिएर मानिसहरूले अनुमान लगाए। उनीहरू डराएका थिए र आफू परमेश्वरको उपस्थिति र उद्देश्यबाट भागिरहेको कुरा योनाले मानिलिए र उनी समुद्रमा हाम फाल्न तयार भए। उनले समुद्रमा हाम फालेपछि आँधी शान्त भयो। योनालाई निल्नका लागि परमेश्वरले ठुलो माछा जुटाउनु भएको थियो अनि पानीमा यदि नजुटाउनु भएको भए उनी पानीमा डुब्ने थिए र मर्ने थिए। कस्तो अचम्म है, परमेश्वरको प्रबन्ध चाहिँ गजब लाग्छ क्या। ठुलो माछा पठाउनु, सानो पठाएको भए फेरि हुन्थ्यो त हुँदैन। ठुलो माछाको पेट चाहिँ उसको लागि के भयो? होटेल र लज भयो, आनन्द। सर्लगै निल्नु, भित्र आनन्दले बस्नु, सर्लगै निल्दिनु, के उकेलिदिनु, जस्ताको तस्तै आउनु खोक्लक्क होइन, अचम्म भयो नि त यस्तो खालको। अनि यो चाहिँ परमेश्वरको महान प्रबन्ध थियो। नत्र उनी माछा त्यो ठुलो नपठाएको भए डुबेर मर्थे, पानी खाएर ढाडेर निकालिसक्थ्यो होइन। अचम्म छ। परमेश्वरले ठुलो माछा नजुटाउनु भयो भने पानीमा डुब्ने थिए। 3 दिन र 3 रातसम्म योना माछाको पेटमा बसे। यो चाहिँ येशू ख्रीष्टको तस्बिर पनि थियो होइन, येशू ख्रीष्ट यसरी सम्भव गर्नुहुन्छ भनेर। अनि पछि येशूले आफैले मृत्युको बारेमा पूर्वदृष्टि र भविष्यवाणी गर्नको लागि योनाको जीवनमा भएको यस घटनालाई प्रयोग गर्नुहुन्छ। कस्तो मिल्छ क्या होइन, परमेश्वरको पहिलादेखिको योजनाहरू सबै मिल्छ। अनि यो एउटा कुनै दन्ते कथा होइन, यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ होइन। जसरी योना माछाको पेटमा यसरी बस्यो भनेर येशू ख्रीष्टले मत्तीको पुस्तक 12 अध्यायको 29 देखि 41 भन्नुहुन्छ, म पनि मानिसको पुत्र पनि यसरी नै 3 दिनसम्म के हुन्छ, मरेर गाडिनेछ र तेस्रो दिनमा फेरि आउनेछ, माछाले उकेल्दै जस्तै गरी येशूले भन्नुहुन्छ। मत्ती 12 29 देखि 41। आज मान्छेले हामीलाई कति सजिलै भन्छन् होइन, आरोपहरू, यस्तो सत्यताहरूलाई कसरी बुझ्नु, कसरी मिलेको होला यो कुरा, कसरी प्रभुले त्यो बेलाको कुरा ल्याउनु भएको, त्यतिखेर पनि येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा र परमेश्वरले नै त्यो काम गर्नुभएको भन्ने कुरा येशूलाई थाहा छ, अनि यसरी भन्न सक्नुहुन्छ। एक अध्याय यसरी सकिन्छ। 2 अध्याय योनाले प्रार्थना गर्छन्। अब माछाको पेटभित्र हुँदा योनाले प्रार्थना गरेर परमेश्वरले आफूलाई बचाउनु भएको कुरा महसुस गरी परमेश्वरको आज्ञाप्रति अनाज्ञाकारी हुने प्रतिज्ञा, सरी परमेश्वरले को आज्ञाप्रति उनी आज्ञाकारी हुने प्रतिज्ञा गरे। अब तब परमप्रभुको आज्ञा अनुसार माछाले योनालाई पाखामा लगेर, माछाले फेरि फ्याट्ट लाएर त्यही समुद्रतिरै बिचतिरै उकलिदिएको भए के हुन्थ्यो? पर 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 गरेर ठ्याक्कै किनारमा गएर फुत्त उकेलिदियो, जमिनमा हुन्थ्यो। अचम्म छ होइन। 3 अध्याय अब परमेश्वरले फेरि बोलाउनुहुन्छ योनालाई प्रचार गर्नको लागि। त्यसपछि उनी प्रचार गर्छन्। निनवेका मानिसहरूका पापहरूको विरुद्धमा प्रचार गर्नको लागि परमेश्वरले योनालाई फेरि आज्ञा गर्नुभयो र यस बेला उनले काम गरे। सन्देश यही नै थियो, तिमीहरूका पापहरूबाट पश्चाताप गर। पश्चाताप गर्नको लागि अब परमेश्वरले तिमीहरूलाई भन्नुभएको छ र अब तिमीहरूसँग चाहिँ 40 दिन मात्र बाँकी छ। 40 दिनभित्र गरेनौ भने परमेश्वरले सिद्ध्याउनुहुन्छ यहाँ सबै कुरा होइन। यस्तो टाइपले उनले परमेश्वरले तिनीहरूलाई न्याय गर्नुहुन्छ भनेर उनले भने। आफ्नो वचनको प्रचारद्वारा परमेश्वरले पापको कायल पार्नुभयो र निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। निनवेका मानिसहरूले पश्चाताप गरी आफ्ना दुष्ट कामहरूबाट फर्केपछि परमेश्वरले दया देखाउनु भयो र आफ्नो न्याय रोक्नुभयो। नत्र 40 दिनभित्र त्यो सहर नष्ट हुने थियो। तर परमेश्वरले अब त्यो कुरालाई के गर्नुभयो, पश्चाताप गरिसके पछाडि चाहिँ, फर्किसके पछाडि चाहिँ अब उहाँले न्यायलाई पनि रोकिदिनु भएको कुरा देख्छौँ। अब अध्याय 4 के हुन्छ? परमेश्वरले कृपाको बारेमा, परमेश्वरको जुन महान कृपाको बारेमा योनालाई साह्रै रिस उठ्छ। अनि परमेश्वरले योनालाई सिकाउनुहुन्छ। तर निनवेले प्रस्ताव गर्छ भने आफूलाई डर लागेको र त्यस्तै भयो, नगरिदिएको भए पनि हुन्थ्यो भनेर प्रचार गराएको थियो, गरि त हाल्यो है। यो भइसकेपछि योना अत्यन्तै बेखुसी भए र परमेश्वरसँग गनगन गरे र रिसाए। यी अन्य जातिहरूमाथि यिनको कुनै दया थिएन र यिनीहरूले उद्धार पाएको होइन तर न्याय पाएको उनी देख्न चाहन्थे। बोट, किरा र पोल्ने पूर्वी बतासद्वारा परमेश्वरले योनालाई पापूर्ण मानिसमा भएको कृपा र दयाको अर्थ बारेमा सिकाउनु भयो। नाश भएका मानिसहरूभन्दा बोटको निमित्त योनामा धेरै दया थियो। उसलाई चाहिँ एकछिन त्यो शीतल नदिँदा चाहिँ गर्मी भयो लौकाको रुखले। पढ्नुहोस् त कति राम्रो छ है योना। प्रभु के हो तपाईँ, मलाई यस्तो गाह्रो भयो गर्मी भयो भनेर तपाईँले अघि उमारिदिएर एकै दिनमा मलाई जम्मै शीतलता दिनुभयो, फेरि भोलिपल्ट उस्तै छ, यस्तो गाह्रो पारिदिने तपाईँ मलाई। ल योना, तँलाई एउटा यत्रो रुखको त चिन्ता हुँदो रहेछ तँलाई भने म यत्रा कति 1,20,000 देब्रे हात नचल्ने कि दाहिने हात नचल्ने यत्रा मानिसहरूसँग म चाहिँ के कृपा नदेखाउँ? एउटा बिरुवा एउटा रुखको लागि तँ चिन्ता गर्छस् भने म त यत्रा मान्छे मेरा सृष्टि म नाश भएको चाहन्नँ भनेर परमेश्वरले देखाउनुहुन्छ। उनी हेरे हेरे हुन्छ, हेत्तरी हो त है, म पनि कस्तो मान्छे है भन्छ होला। त्यस्तो खालले चाहिँ परमेश्वर बुझाउनुहुन्छ परमेश्वरले। वाह, कति राम्रो कुरा छ। हराएका पापपूर्ण मानिसहरूका निम्ति भएको परमेश्वरको महान दयाको बारेमा परमेश्वरले आफ्नो सार्वभौम शक्तिद्वारा योनालाई सिकाउनु भएका कुराको विवरण र परमेश्वरले सबै मानिसहरू, अन्य जातिहरू र यहुदीहरूलाई उपलब्ध गराउनु भएको मुक्तिको विवरण योनाले बुझेका छन् र यही कुरा योनाको पुस्तकबाट हामी सिक्न सक्दछौँ। हराएकाहरूका निम्ति हामीमा पनि दया हुनुपर्छ। योनाको जस्तो ए यस्ताले यत्रो नआएको भए पनि हुन्थ्यो, विश्वास गरेर आएछ नि यो पनि, यति भन्थ्यो मलाई भन्ने हुन्छ त। हामीलाई त्यो लगेर जेल हाल्छु मार्छु भन्ने, थुक्क गर्ने, हामीलाई घृणा गर्ने मान्छे आयो भने हामी झन् बढी खुसी हुन्छ, होइन र? कि आयो भनेर त आएछ यो पनि भनेर त हुँदैन नि, त्यो त हुँदैन। त्यसैले हराएकाहरूका निम्ति हामीमा पनि दया हुनुपर्छ र कसैले पश्चाताप गरी उद्धार पाउँछन् भन्ने आशामा हामी सबै मानिसहरूलाई सुसमाचार गर्नको लागि इच्छुक हुनुपर्छ। कोही न कोही त प्रभुलाई चिन्छन् भनेर हामी जहिले पनि सुसमाचार गर्न इच्छुक हुनुपर्छ। यदि सुसमाचारमा हामी इच्छुक हुँदैनौँ, सुसमाचारमा हामी भेला हुँदैनौँ, अर्थात् हामी जहाँ पुग्छौँ त्यहाँ हामीले अर्को व्यक्तिलाई बोल्दैनौँ हामी को हौँ भन्ने बारेमा, हामी मुक्ति पाएको बाँचेको मान्छे भनेर भन्छौँ भने हामी चाहिँ योना जस्तै स्वार्थी मान्छे हो। योनाको पहिलो चरित्र के छ? स्वार्थी चरित्र छ। ती मान्छेहरू बाँच्नु हुँदैन। यसैले हामी जहाँ पनि हराएका मानिसहरूप्रति अत्यन्तै दयाले भरिनु आवश्यक छ। येशू ख्रीष्ट पनि दयाले भरिनुहुन्छ, भिडलाई देखेर पनि दयाले भरिनुहुन्छ। त्यसैले योना चाहिँ सारा संसारको निम्ति परमेश्वरको प्रेम भन्ने हामी कुरा देख्न सक्दछौँ। त्यहाँ न त यहुदी उत्तरी इजरायल मात्रै, न त दक्षिणी यहुदा मात्रै, तर परमेश्वर सारा संसारका मानिसहरूको निम्ति अत्यन्तै उहाँ प्रेमिलो हुनुहुन्छ, कोही पनि नाश भएको चाहनुहुन्न। योना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस् भन्ने कुरा चाहिँ योनाको पुस्तकबाट हामी देख्न सक्छौँ है। योना 3:16 पनि हामी यहाँ राख्न सक्दछौँ। ल, अब यसका केही पदहरूलाई हामी हेरौँ। ल, हामी यसलाई योनाको 1 अध्यायको 9 पदलाई लिन सक्छौँ, 12 पदलाई लिन सक्छौँ, 17 पदलाई लिन सक्छौँ, 16-17 पदलाई पनि। त्यसपछि 2 अध्यायको हामी 2 पदलाई लिन सक्छौँ, 6 पदलाई लिन सक्छौँ, 9 पदलाई लिन सक्छौँ। 2 अध्यायको हामीले 6 पद भन्यौँ होइन, 2 पद भन्यौँ, 6 पद भन्यौँ, 9 पद भन्यौँ।
2 6।
3 अध्यायमा हामी जाउँ। 3 अध्यायमा 3 पद, त्यसपछि 9 पद, 10 पद, त्यसपछि 4 अध्यायमा जानेछौँ। 4 अध्यायको 3 पद, सरी 2 पद, 3 पद पनि, त्यसपछि गएर 8 पद, अनि हामी देख्न सक्छौँ 10 र 11 पद, 10 र 11 पद। हामी मूर्ख नहौँ होइन, भन्ने हो यहाँ घमण्ड गर्ने। परमेश्वरले उभिन्डो पनि तयार पार्नुहुन्छ, किरा पनि तयार पार्नुहुन्छ, अनि के गर्नुपर्छ र के गर्नु पर्दैन योनाले सिकाउन आवश्यक छैन परमेश्वरलाई, हामीले पनि सिकाउन आवश्यक छैन, उहाँलाई सबै थाहा छ। योना रिसाएका छन्, हाम्रो रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर परमेश्वरको वचनले भन्छ। मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भन्छ वचनले। उहाँको योजना र कार्यलाई हाम्रो रिसले विफल पार्न पनि सक्दैन। अनि त्यसपछि गएर सानो सानो कुरामा पनि गनगन गर्ने कुरा होइन, सानो योनाले गनगन गरे नि, सानो सानो कुरामा पनि गनगने भएको र अरूको भलाइमा डाही बनेको परमेश्वर चाहन्न। अरूको भलाइ हुन्छ, मेरो कुभलाइ हुन्छ त के गर्ने? परमेश्वरले गर्नुभएको कुरा हामीले रिस गरेर भएन। त्यसो भएर हामी त्यस्तो कुरामा पनि डाही, प्रभु हेर्नु यो दुष्टलाई यस्तो चिल्लो कार चढेर हिँड्ने बनाउनु भएको छ, यत्रो बङ्गलो दिनुभएको छ, म त सुत्ने पनि राम्रो खाट छैन भने के गर्ने त? भएन, जे छ त्यसैमा धन्यवाद। त्यसो भएको भएर परमप्रभुले गर्नुभएको कुरामा हामीले अरूको भलाइमा हामीले डाहा गर्नुपर्ने आवश्यक छैन, होइन? अर्को कुरा परमेश्वरले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ भन्ने कुरा पनि हामी यहाँ देख्न सक्दछौँ है। जे चाहनुहुन्छ त्यही हुन्छ। हामी अलिकति मिकाको थोरै गरेर सिद्ध्याउनेछौँ। होशे, योएल, आमोस, ओबदिया, योना, पाँचवटा सिद्ध्याएछौँ। मिकालाई अलिकति हेरेर हामी छुट्नेछौँ। मिकाको अर्थ यहोवा जस्तो को छ र? मिकाको अर्थ चाहिँ यहोवा जस्तो को छ र? यसका 7वटा अध्यायहरू छन्, 5वटा विभाजनहरू छन्, 5वटा विभाजनहरू छन्। 1 र 2 अध्याय मानिसहरूको असफलता, 1 र 2 अध्यायमा मानिसहरूको असफलता, 3 अध्याय अगुवाहरूको असफलता। अब यो 1 र 2 अध्यायमा चाहिँ मानिसहरूको असफलता देख्छौँ, जहाँ चाहिँ मूर्ति पूजा, विद्रोह, अन्याय गरेका छन् उनीहरूले। 3 अध्यायमा चाहिँ अगुवाहरूकै असफलता छ, कारण अगुवाहरू भ्रष्टाचार, नाफाखोरी र झुटा अगुवानी बोल्न व्यस्त छन् अगुवाहरू नै। 3 अध्यायमा चाहिँ अगुवाहरूकै असफलता। 4 र 5 अध्यायमा चाहिँ परमेश्वरको छुटकारा, 4 र 5मा परमेश्वरको छुटकारा, जहाँ चाहिँ मसीह चाहिँ गोठाला राजाका रूपमा आउनुहुनेछ भनेर बताइयो। मसीह चाहिँ एउटा गोठाला अर्थात् राजाको रूपमा आउनुहुन्छ भनेर 4 र 5ले बताउँदछ परमेश्वरको छुटकाराको बारेमा। त्यसपछि 6 अध्यायदेखि 7 अध्यायको 10 पदसम्म, 6 अध्यायदेखि 7 को 10 सम्म असफलताको व्याख्या गरिएको छ। 6 अध्यायदेखि 7 अध्यायको 10 पदसम्म असफलताको व्याख्या। यहाँ चाहिँ आज्ञाकारिता र धार्मिकता भन्दा धार्मिक विधि उनीहरूले ल्याएका छन्। धार्मिक आज्ञाकारिता र धार्मिकता भन्दा धार्मिक विधिलाई बढी ल्याएको कारण उनीहरूको असफलताको व्याख्या गरिएको छ 6 अध्यायदेखि 7 को 10 सम्म। र अन्तिममा 7 को 11 देखि 20 सम्म चाहिँ 7 अध्यायको 11 देखि 20 मा परमेश्वरको क्षमा, परमेश्वरको क्षमा, 7 को 11 देखि 7:20 पदसम्म परमेश्वरको क्षमा। प्रेमबाट नै परमेश्वरले पापहरूको क्षमा दिनुहुन्छ। यहाँ चाहिँ उहाँको प्रेमबाट नै परमेश्वरले पापहरूको क्षमा दिनुहुन्छ। र मिका 6 को 8 पद, प्रश्न पनि यही छ, उत्तर पनि यही छ। मिका 6 को 8 पद अत्यन्तै महत्त्वपूर्ण हो। प्रश्न पनि यही छ, उत्तर पनि यही छ। अनि यो मिकाको पुस्तकको मुख्य केन्द्र नै यहाँ छ, 6 को 8 मा कि हे मानिस, तँबाट परमेश्वरले के कुराको माग गर्नुहुन्छ भन्ने प्रश्न छ। हे मानिस, तँबाट परमेश्वरले के कुराको माग गर्नुहुन्छ भन्ने प्रश्न छ यहाँ मिका 6:8 अनि उत्तर पनि त्यही छ। केवल यति नै कुरा, अहिले कृपालाई प्रेम गर्नु, न्यायलाई गर्नु, होइन, के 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 छ त्यही छ। मैले पद पल्टाएको छैन है, त्यही भएर हजुर के रहेछ भन्नु त उत्तर चाहिँ
नम्रतापूर्वक आफ्नो परमेश्वर कृपालाई प्रेम गर्नु, नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू केही
केही पनि चाहनु भएको छैन, उत्तर पनि त्यही छ। त्यसैले हे मानिस, तँबाट परमेश्वरले के चाहनुहुन्छ, के माग गर्नुहुन्छ, ए मानिस, हे मानिस प्रश्न, अनि उत्तर पनि त्यही छ। यो चाहिँ मिकाको पुस्तकको केन्द्र यही कुरा हो। र यही कुरालाई हामी केही अलिकति यसको विषयवस्तुको सारांश र यसका खण्डहरूलाई हेरेर हामी अर्को पुस्तकमा जानेछौँ, अर्को कक्षामा है। आजलाई हामी यति नै गरौँ, हाम्रो कक्षाको अवधि सिद्धियो, 55 मिनट भयो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, आज हामीले जतिवटा पुस्तकलाई र यिनीहरूको सन्देशलाई सुन्यौँ, सिक्यौँ, हेऱ्यौँ। कोही त दक्षिण यहुदातर्फ, कोही उत्तर इजरायलतर्फ, कोही निनब्बेतर्फ त कोही साँच्चै नै एदोमको विषयमा भविष्यवाणी गर्ने अगमवक्ताहरूको बारेमा हामीले हेऱ्यौँ र यी साना अगमवक्ताहरूको सन्देश आज हाम्रो लागि पनि उत्तिकै महत्त्वपूर्ण छ कि परमेश्वरले हामीबाट के चाहनुहुन्छ। प्रभु, आज व्यवहारिक रूपमा हामीलाई यी वचनहरूद्वारा जिउनको लागि दिन प्रतिदिन सहायता गर्नुहोस्। आफ्नो प्रियहरूलाई, हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस्। हामी छुट्दछौँ, हाम्रो बाँकी जीवन, समय, हरेक कुरा तपाईँको हातमा राख्छौँ। स्वास्थ्यलाई तपाईँको हातमा राख्छौँ, सहायता गर्नुहोस्। मण्डली, छोडिगएका घर परिवार सबैलाई पनि प्रभु आफ्ना जनहरू यहाँ रहनुभएका सबैको सहायता गरिदिनुहोस्। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। जय मसीह।